हेलो एभ्रिवान, आज हामी नाइट्रोजनको प्रोपर्टिजको बारेमा पढ्न गएछौँ। त्यसमा दुईटा प्रोपर्टिज फिजिकल र केमिकल र त्यसको युजहरू पढ्न गएछौँ। नाइट्रोजन कहाँ कहाँ युज गरिन्छ। सबभन्दा पहिला सुरुवात गरौँ फिजिकल प्रोपर्टीबाट। फिजिकल प्रोपर्टी भनेको के, बाहिरबाट कसरी हेरिन्छ, नर्मली हामी त्यससँग कसरी हेर्छौँ, त्यो कसरी काम गर्छ, त्यही कुरा हो। सबभन्दा पहिला त्यही बेसिक कुरा कलर, ओडर र टेस्ट। नाइट्रोजन तपाईँ हेर्नुहुन्छ त्यो कलरलेस हुन्छ। एउटा टेस्ट ट्युबमा नाइट्रोजन लिनुहोस्, यसलाई यसरी नराख्नुहोस्, उडिहाल्छ। नाइट्रोजन एयरमा नै गइहाल्छ। यसलाई यसरी गरेर राख्नुहोस्। यसमा नाइट्रोजन छ, यो कलरलेस हुन्छ, यसको कुनै दुर्गन्ध पनि आउँदैन, ओडरलेस र साथमा टेस्टलेस, कुनै स्वाद पनि छैन यसको। अब सबजनाको दिमागमा यस्तै आइरहेको, अक्सिजन, हाइड्रोजन, नाइट्रोजन तिनटै छ, कलरलेस, ओडरलेस, टेस्टलेस। सबजनाको दिमागमा के आउँछ कि यो लगभग लागिरहेछ, लगभग जति ग्यास छ नि त्यो कलरलेस, ओडरलेस र टेस्टलेस हुन्छ। तर यो जुन हामी तिनवटा पढेछौँ नि त्यही मेनली कलरलेस, ओडरलेस र टेस्टलेस हुन्छ। बाँकी जति पनि ग्यास छ, क्लोरिन, ब्रोमिन, किसिम किसिमको ग्यासहरू, त्यसको केही कलर हुन्छ, केही टेस्ट हुन्छ, केही ओडर हुन्छ। यो जुन पढेको छ त्यसैको छैन त हुन्छ, ग्यासहरूको हुन्छ। त्यसपछि अब डेन्सिटी कम्पेरिजन विथ एयर, यो हेभियर सरी यति लाइटर देन एयर हुन्छ। लाइटर देन एयर भन्नुको मतलब यसलाई यदि यसरी राख्नुभयो नि त यो तल आउँदैन। लाइटर भनेको यो मान्यो नि एयर हो, त यो एयरको माथि गएछ। यहाँ नाइट्रोजन राख्नुहुन्छ, यो हो एयर, त्यो बिस्तारै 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 नाइट्रोजन यहाँ माथि आइहाल्छ, किनभने लाइटर छ यो एयरभन्दा, त्यसैले यो माथि आउँछ। त्यसैले यसले पल्टाएर राखेको छौँ कि यसबाट स्पिल हुन सक्दैन, किनभने नाइट्रोजन माथि नै जान चाहन्छ, त यहाँ गएर पुरा बसिहाल्छ नाइट्रोजनहरू। यसैले यसलाई यसरी राख्नुपर्छ। सल्युबिलिटी पानीमा राख्नुहोस्, यसरी यसरी गर्नुहोस्, घुल्छ भने सल्युबल, घुल्दैन भने नन सल्युबल, त यो नन सल्युबल हुन्छ, not soluble in water. In water किन भन्दैछु, के अरू कुनै चिजमा सल्युबल हुन्छ? तपाईँ रक्सी खानुभएछ, नखानुहोस् है, त्यो रक्सीमा तपाईँ नाइट्रोजन मिक्स गर्नुहुन्छ त त्यसमा घुलिहाल्छ, तर वाटरमा घुल्दैन। मेनली हाम्रो वाटरमा नै घुल्न जरुरी छ, किनभने यसैमा सब काम हुन्छ। लिटमस पेपर अहिलेसम्म लागि याद हुनु पर्यो, दुईवटा लिटमस पेपर हुन्छ, रेड एउटा ब्लू, दुईवटा लिटमस पेपर हुन्छ। यसको सेप यस्तो हुँदैन, यसरी हुन्छ, म हडबडीमा बनाइरहेछु, ठिक छ। त यो दुवै किसिम किसिमको रेड ब्लूमा चेन्ज हुन्छ भने एसिड, ब्लू रेडमा चेन्ज हुन्छ भने एसिड, रेड ब्लूमा चेन्ज हुन्छ भने बेस। त यो यसलाई नाइट्रोजनमा राख्नुहोस्, कुनै पनि चेन्ज हुँदैन भनेको यो न्युट्रल हुन्छ। अब सबजनाको दिमागमा आइहाल्यो हाइड्रोजन, अक्सिजन, नाइट्रोजन तिनटैको तिनटै लिटमस पेपर न्युट्रल भनेको छ, भनेको सबै ग्यास न्युट्रल हुन्छ। यो जुन तिनवटा परेको छ त्यही न्युट्रल छ, लगभग ग्यास केही न केही एसिड बेस हेराउँछ। कम्बस्टिबिलिटी, अब कम्बस्टिबिलिटी भनेको यो जल्छ कि जल्दैन त हेर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट हो। यो नत्र जल्छ, नाइदर कम्बस्टिबल, नत्र भने यसले कम्बसनलाई सपोर्ट नै गर्छ। सपोर्टर अफ कम्बसन भनेको मतलब के भनिरहेको छु, सपोर्टर थाहा छ नि, सपोर्टर अफ कम्बसन को हो? अक्सिजन हो। अक्सिजनले नै कम्बसनलाई सपोर्ट गर्छ मेनली। त नाइट्रोजन त सबभन्दा पहिला नाइट्रोजन अक्सिजनले रियाक्सन गर्दै गर्दैन, आगो जस्तो गर्दैन, भनेको नाइट्रोजनलाई तपाईँ जलाउनै सक्नुहुन्न, किनभने यस कम्बसिबल नै छैन। र यस नत्र यो सपोर्टर अफ कम्बसन हो, किनभने सपोर्टर अफ कम्बसन अक्सिजन नै हो। तर मलाई थाहा छैन किन लेखिन्छ यो neither combustible not supporter of oxygen, मात्र एउटा अक्सिजन नै सपोर्टर अफ कम्बसन हो, बाँकी कुनै एलिमेन्ट होइन। तर पनि लेखिन्छ त लेखिदिएछु मैले पनि। मेल्टिङ पोइन्ट यसको 210 डिग्री सेल्सियस, बोइलिङ पोइन्ट यसको -196 भनेको मतलब यो 0 डिग्री सेल्सियस, यो -196 डिग्री सेल्सियस, यहाँ थियो अक्सिजन ग्यास, ठिक छ, ग्यास यसरी थियो, यहाँ आएर के बनिहाल्यो 196 डिग्रीमा लिक्विड, त्यसपछि फाइनली 210 डिग्री सेल्सियसमा यो लिक्विडबाट के बनिरहेछ सलिड, ठिक छ। यो -210 डिग्री सेल्सियस यो भइरहेछ, त्यो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट भइहाल्यो। त्यो यो भइरहेछ तपाईँको फिजिकल प्रोपर्टी।
अब तपाईँले केमिकल प्रोपर्टिज पढ्नु पर्ने हुन्छ। केमिकल प्रोपर्टिजमा तपाईँको त्यही मेटलसँग रियाक्सन कस्तो हुन्छ, नन मेटलसँग रियाक्सन कस्तो हुन्छ, त्यही कुरालाई पढ्नुपर्छ। यो मेटिरहेको छैन या जाडोमा यो पुरा पुरा फिटै भइरहेछ। यसमा मलाई एउटा डस्टर किन्नुपर्छ। केमिकल प्रोपर्टिज पढ्नुभन्दा पहिला नाइट्रोजनको अलिकति तपाईँ स्ट्रक्चर पढिदिनुहोस्, किनभने नाइट्रोजन लगभग एलिमेन्टसँग रियाक्टै गर्दैन। किन? किनभने नाइट्रोजन N2 जुन छ नेचरमा त N2 पाउँछ। यो कसरी बन्ड बनाएको हुन्छ? यसरी यन ट्रिपल बन्ड यन, यहाँ तिनवटा बन्ड हुन्छ। एउटा बन्ड तोड्न त्यति मेहनत गर्नुपर्छ, यहाँ तिनवटा तिनवटा बन्ड छ। यो तोड्नको लागि यति नै बढी इनर्जी चाहियो नि कि नर्मल टेम्परेचरमा यसले कसैसँग रियाक्सन नै गर्दैन, किनभने रियाक्सन गर्न पहिला बन्ड त तोड्नु पर्यो नि, यसको बन्डै तोड्न धेरै मुस्किल हुन्छ। त्यसैले म्याक्सिमम् केसमा हेरिन्छ यो कुनै एलिमेन्टसँग रियाक्ट गर्न इनर्ट हुन्छ। यसलाई रियाक्सन गर्नुहुन्छ त धेरै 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 हिट तपाईँलाई दिनुपर्छ, तब गएर फाइनली यो बन्ड टुट्छ, तब गएर फाइनली यो अरू एलिमेन्टसँग रियाक्सन गर्छ। तर पनि हेरिलियो कुनै कुनै एलिमेन्टसँग अलिकति जबरजस्ती नै रियाक्सन गर्छ त कसरी गर्छौ? सबभन्दा पहिला मेटलसँग, मेटलमा के पर्छ? Sodium, potassium, calcium, magnesium, aluminium, यही सब कुरा पर्छ। त सोडियम, पोटासियम यो यस्तो मेटल हो नि जससँग हिट पनि दिए नि, नाइट्रोजन मिलाएर यसरी हिट पनि दिनुहुन्छ त कुनै रियाक्सन देखाउँदैन यिनीहरूले। क्याल्सियमले हेराउँछ, क्याल्सियमलाई हिट गर्नुहुन्छ त यो Ca3N2 calcium nitride बनाउँछ। त्यस्तै म्याग्नेसियम र नाइट्रोजन रियाक्सन गर्नुहुन्छ त म्याग्नेसियम नाइट्राइड बनाउँछ। त्यस्तै अल्मुनियम र नाइट्रोजन रियाक्सन गर्नुहुन्छ त अल्मुनियम नाइट्राइड बनाउँछ। त्यसरी मेटल र नाइट्रोजन रियाक्सन गरेर तपाईँको मेटल नाइट्राइड बनिरहेछ। अफकोर्स हरेक मेटलसँग रियाक्सन गर्दैन, तर जुन मेटलसँग रियाक्सन गर्छ त्यसले मेटल नाइट्राइड बनाइरहेछ। ठिक छ। अब यो तपाईँले हेर्नुभएको होला Mg3N2, योभन्दा पहिलाको टेस्टमा भन्ने दियो, यो नाइट्रोजन टेस्ट गर्ने एउटा तरिका हो। म्याग्नेसियम रिबन लिने, त्यसलाई नाइट्रोजनसँग जब हिट गर्छौ, यो सब हिट भइरहेछ, हिट गर्छौ, जलाउनुहुन्छ तपाईँ त यो बन्छ। त्यसपछि फाइनली अलिकति वाटरको ड्रप राख्नुहुन्छ त म्याग्नेसियम हाइड्रोक्साइड र साथमा एमोनिया निस्कन्छ र एमोनियाको दुर्गन्धले हामीले थाहा चलिहाल्छ कि यो नाइट्रोजन हो। त यो नाइट्रोजन टेस्टको एउटा रियाक्सन हो जुन टेस्टमा म हिजोको भिडियोमा सम्झाइदिएछु। अब reaction with non metals, non मेटलमा के के आइहाल्छ? कार्बन, सल्फर, हाइड्रोजन, यही सब कुरा आउँछ। त्यो अब कार्बनलाई नाइट्रोजनसँग रियाक्सन गर्छौ, अलिकति हिट दिनुहुन्छ, रियाक्सन गर्दैन यसले। पुरा पुरा एक्सट्रिम केसमा तपाईँले पुरा सनको इनर्जी दिनुपर्छ तब गएर रियाक्सन गर्छ। यो खासै रियाक्सन गर्दैन। सल्फरलाई पनि नाइट्रोजनसँग रियाक्सन गर्नुहुन्छ, खासै रियाक्सन गर्दैन, हिट अलिकति दिनुहुन्छ। हाइड्रोजनसँग तपाईँले नाइट्रोजनसँग रियाक्सन गर्नुहुन्छ, यो पनि नर्मल कन्डिसनमा रियाक्सन गर्दैन, तर अलिकति तपाईँले हिट दिनुपर्छ। के गर्नुहुन्छ? नाइट्रोजन हाइड्रोजन छ, यो एउटा महत्त्वपूर्ण रियाक्सन हो किनभने यसले एमोनिया बनाउँछ र यो अलिकति सस्तो पनि तरिका हो एमोनिया बनाउने। र यो एमोनिया हामी फ्रिजमा युज गर्छौँ, थाहा छँदैछ कुलेन्टको रूपमा, जसले फ्रिज ठन्डा रहन्छ यही एमोनियाको कारणले। त्यसैले एमोनिया एउटा धेरै इम्पोर्टेन्ट प्रडक्ट हो। त्यसैले एउटा साइन्टिस्टहरूले एउटा तरिका निकालेको छ जसले सबभन्दा कम पैसामा सबभन्दा सजिलो तरिकाले एमोनिया बनाउन सकिन्छ। त्यसको लागि के गर्ने? 500 डिग्री सेल्सियस टेम्परेचर राख्ने यो हाइड्रोजन नाइट्रोजनको, र त्यहाँ 400 एटिएम प्रेसर राख्ने। 400 एटिएम र 400 एटमोस्फियर, 400 गुणा बढी अहिले जुन प्रेसर एटमोस्फियर म माथि लगाएर छ कुनै पनि वस्तुमाथि नि, त्यसको 400 गुणा बढी प्रेसर दिने त्यसलाई। त्यसपछि क्याटालिस्टको रूपमा आइरन राख्ने। थाहा छ नि क्याटालिस्ट के हो? क्याटालिस्टले रियाक्सनलाई फटाफट गर्छ। पहिला यो हिटको कारणले फटाफट भइरह्यो, त्यसपछि क्याटालिस्ट पनि राखिदिने अझ फटाफट। त्यसपछि यहाँ हामी रुकेनौँ, यहाँ मोलिब्डेनम पनि राखिदिने। यो प्रोमोटर हो जसले क्याटालिस्टलाई फटाफट गर्छ र फाइनली एमोनिया बन्छ। भनेको यहाँ हेर्नुहोस् के भइरहेछ, पहिला हाइड्रोजन नाइट्रोजन रियाक्सन गरिरहेको थिएन, हामीले हिट र प्रेसर दियौँ, रियाक्सन गरिहाल्यो, यिनीहरूले रियाक्सन गर्न सुरु भयो। त्यसपछि हामीले आइरन राखिदियो, अझ फटाफट रियाक्सन गरिरहेछ। त्यसपछि हामी मोलिब्डेनम राखिदियो जसले आइरनलाई एफेक्ट गरिरहेछ, आइरनलाई अझ फास्ट गर्न काम गर्न सुरु गरिरहेछ, जसले गर्दा इफेक्टिभ तरिकाले एमोनिया निस्किरहेछ जुन हामीलाई चाहियो।
ठिक छ, त्यो एउटा कस्ट इफेक्टिभ तरिका हो। त यसरी हाइड्रोजनबाट एमोनिया बनाउने तरिका हो। यसलाई हामी हेबर्स प्रोसेस भन्छौँ। हेबर नामको साइन्टिस्टले यस तरिका पत्ता लगाएको थियो, त्यसैले हेबर्स प्रोसेस धेरै सस्तोमा भइहाल्छ। नत्र यो Mg3N2 वाला पनि तरिका छ, किन त्यो युज नगर्ने, त्यो बढी महँगो भइहाल्छ, यो सस्तो छ। त्यस्तै अक्सिजन पनि नन मेटल हो। अक्सिजनलाई म कम्बसनमा हमेसा पढाउँछु, तर यसमा कम्बसनमा किन पढाइरहेको छैन, किनभने नाइट्रोजन कम्बसै हुँदैन, नाइट्रोजन is non combustible, त्यसैले यसमा पढाउनु जरुरी छैन। अक्सिजन पनि नन मेटल हो, त यसमा पढाइरहेको छु मैले। अक्सिजन र नाइट्रोजनसँग रियाक्सन गर्नुहुन्छ? गर्दैन नर्मल कन्डिसनमा। त्यसैले त्यसलाई 2000 देखि 3000 डिग्री सेल्सियस टेम्परेचरमा लग्नुहोस्। अनि साथमा यति मात्र जरुरी छैन, साथमा इलेक्ट्रिक आर्क पनि दिनुपर्छ। भनेको मतलब यो छ, यहाँ पहिला 2000 देखि 3000 डिग्री सेल्सियससम्म टेम्परेचर गर्नुहोस्। यहाँ के छ, हाइड्रोजन र नाइट्रोजन। त्यसपछि यहाँ ब्याट्री एउटा यसरी तार लगाउनुहोस्, यो पोजिटिभ यो नेगेटिभ, र यसमा करेन्ट फ्लो हुन्छ यसरी। यो करेन्टमा हाइड्रोजन र नाइट्रोजन यसरी फ्लो हुन्छ र यो यति टेम्परेचर पनि हुन्छ, त फाइनली रियाक्सन गरेर र नाइट्रोजन नाइट्रिक अक्साइड बनाउँछ। बुझ्नुभयो? इलेक्ट्रिक आर्क र यो टेम्परेचर दुवै चाहियो। भन्नुको मतलब नाइट्रोजन लगभग लगभग रियाक्सन नै गर्दैन। यसलाई नर्मल कन्डिसनमा यहाँ राखिदिनु भयो। त्यसैले त इन्भाइरोमेन्टमा हाम्रो 78% नाइट्रोजन छ, तर यसले केही खासै कुरासँग रियाक्सन गर्दैन यति बढी भए पनि, किनभने न्युट्रल छ पुरा पुरा। अब ओके, अब यसको यो दोस्रो थियो यार, अब दोस्रो तेस्रो यसमा केही रियाक्सनै छैन, कम्बसन त हुँदै हुँदैन, त तेस्रो के भन्नु? अब डाइरेक्ट केमा जाने, युजेसमा। यसको युज के गर्ने? अब नाइट्रोजनको युज हामी के गर्छौँ त सबभन्दा पहिला युज जुन छ नि त्यो यसको इनर्टको हामी युज गर्छौँ। इनर्ट पुरा छ यो ग्यास, त्यसको इनर्टैको हामी युज गर्छौँ सबभन्दा पहिला। युजेस अफ नाइट्रोजन, इनर्टको हामी दुईवटा युज गर्छौँ, भनेको रियाक्सन गर्दैन। सबभन्दा पहिला प्याकेटको फुडमा फिल गर्छौँ, fill the N2 in packet food. अब के भन्दैछु प्याकेट फुड, जुन तपाईँको चिप्स आउँछ, जसमा सबैजनाले भन्छ कि म चिप्स किन्न गएको थियो, हावा किनेर आएँ र त्यसमा चिप्स पनि थियो रे 10वटा। यति नै बढी हावा हुन्छ, त त्यो हावा अरू केही होइन, नाइट्रोजन नै हुन्छ। यसरी मानिलिनु यो यसरी यो कसको सेप भइहाल्यो मलाई थाहा छैन, तर यो चिप्स हो, ठिक छ। यसमा के हुन्छ, यहाँ अलिकति चिप्स राखिदिन्छ र हावा बेच्छ यहाँ पुराको पुरा। यसमा नाइट्रोजन भरेको हुन्छ। किन भरेको हुन्छ हेर्नुहोस्, कुनै पनि खाना छ खराब हुन्छ। किन खराब हुन्छ? किनभने यसमा ब्याक्टेरियाले अट्याक गर्छ। त हामीलाई यस्तो तरिकाले त्यसलाई स्टोर गर्नु छ नि कि ब्याक्टेरिया त्यसमा सर्भाइभ नै नगरोस्। त कसरी स्टोर गर्ने त? के गर्छौँ नि हामी, ब्याक्टेरिया या फिर कुनै लिभिङ बिङ हो, त्यसले रेस्पिरेसन गर्न चाहियो अक्सिजन, तर एयरमा त 21% अक्सिजन हुन्छ, त यसमा एयर फिल गर्न सक्दैनौँ, त के फिल गर्ने? त यसमा हामी के गर्छौँ नि, नाइट्रोजन फिल गर्छौँ। एयरबाट नाइट्रोजन निकाल्छौँ र यसमा डाइरेक्ट नाइट्रोजन फिल गर्छौँ। यसले के गर्छ, के हुन्छ, अक्सिजन यसमा अलिकति पनि बच्दैन, जसले गर्दा ब्याक्टेरिया उम्रन सक्दैन। साथै जब यसमा अक्सिजन हुँदैन नि त जुन खाना हुन्छ, खाना त्यो अक्सिजनसँग कहिलेकाहीँ रियाक्सन गरिदिन्छ र कुनै अर्को प्रोडक्ट बनाइदिन्छ जसले खाना खराब भइन्छ। तर नाइट्रोजन इनर्ट हो, यसले रियाक्सन नै गर्दैन यससँग, त्यसैले मजै मजा भयो नि, खाना बच्यो। तब धेरैजनाले भन्छ कि किन कुनै ग्यास राख्नु पर्यो, डाइरेक्ट जिरो ग्यासवाला यसलाई फिल गर्ने, यसरी चिप्स राख्ने अनि पुरा पुरा कम्प्लिटली बिना ग्यासैको राखिदिने। तर त्यस्तो पोसिबल छैन। तपाईँले अलिक भ्याकुम यहाँ बनाउनै सक्नुहुन्न। भ्याकुम बनाउनुहुन्छ, बाहिरको हावा यति नै प्रेसर मार्छ कि यो ब्राम ब्रुम गरिदिन्छ यो पुरा प्याकेटलाई। त्यसैले कुनै न कुनै ग्यास फिट गर्नुपर्छ, त यो ग्यास नाइट्रोजन युज गरिन्छ। अहिलेको टाइममा आर्गन पनि युज गर्छौँ इनर्ट ग्यासको रूपमा। त्यसपछि यही इनर्टको रूपमा युज गर्छौँ हामी बल्बमा, फिल the bulb. Nitrogen ग्यासको बल्ब, यो बल्ब हुन्छ, तपाईँ हेर्नुभएछ यसरी हुन्छ यहाँ, यसरी यहाँ यो जुन बल्ब छ नि यहाँ पनि नाइट्रोजन ग्यास फिल गरेको हुन्छ। किन? किनभने यो जल्दैन बल्ब।
हेर्नुहोस्, यहाँ जुन यो तार छ, यो फिलामेन्ट हो, यो कसरी बल्छ? यहाँबाट यसरी इलेक्ट्रोनहरू जान्छ जान्छ जान्छ, यहाँ धेरै हिट प्रड्युस हुन्छ, धेरै हिट। यो हिट प्रड्युसको कारणले लाइट पनि प्रड्युस हुन्छ, हिट एन्ड लाइट प्रड्युस हुन्छ र फेरि यहाँबाट गइहाल्छ। यसरी जान्छ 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 इलेक्ट्रोनहरू, यहाँ हिट र लाइट प्रड्युस गर्छ, फेरि यहाँ जान्छ। भनेको यहाँ हिट र लाइट प्रड्युस भइरहेछ। त यो हिट प्रड्युस भइरहेछ त मैले तपाईँले के भनेको थियो, यदि मानिलिनु यहाँ अक्सिजन हुन्थ्यो त यो फिलामेन्ट छ, फिलामेन्ट जुन पनि एलिमेन्ट बनेको भए यहाँ अक्सिजन थियो, साथमा तपाईँलाई हिट पनि मिलिरहेछ। अब के हुन्छ, अक्सिजनसँग रियाक्सन हुन्छ, के हुन्छ, यहाँ कम्बसन हुन्छ। कम्बसन भनेको बर्निङ सुरु हुन्छ, भनेको पुरा पुरा फिलामेन्ट नै जलिहाल्छ। त्यो हामीलाई चाहिएन, त्यसले हामी यहाँ नाइट्रोजन फिल गरिदिन्छौँ, जसले के हुन्छ, नाइट्रोजन जल्ने कामै गर्दैन, नत्र यो जल्छ नत्र जलाउँछ। त्यो नाइट्रोजन राख्दैन, केही रियाक्सनै हुँदैन यहाँ। त्यसैले हाम्रो बल्बको फिलामेन्ट सेफ हुन्छ, टङ्स्टन फिलामेन्ट सेफ हुन्छ, त्यसैले बल्बलाई भर्ने काम। त्यसरी अब तेस्रोमा आउँछ के के नाइट्रोजनबाट बन्छ त फर्म के के बन्छ। सबभन्दा पहिला ammonia, nitrogen plus hydrogen ammonia बन्छ, सबभन्दा धेरै इम्पोर्टेन्ट प्रोडक्ट। त्यसै नाइट्रिक एसिड पनि नाइट्रोजनबाट बन्छ, त्यसैले त नाइट्रोजेन नाम भनेको छ, नाइट्रे प्रोड्युसर नाइट्रोजेन, यो नाइट्रे यसको नाम हो। र नाइट्रोजन किन भनिन्छ नाइट्रोजनलाई, किनभने यहाँ नाइट्रो भनेको नाइट्रे, जेन भनेको प्रोड्युसर र यसको नाम नाइट्रे हो, त नाइट्रोजनबाट यो प्रड्युस भन्छ, यसलाई नाइट्रिक एसिड पनि भन्छौँ। चौथो फाइनली नाइट्रोजनलाई नि हामी रेफ्रिजरेटरमा पनि युज गर्छ, युज इन रेफ्रिजरेटर। रेफ्रिजरेटरमा किन युज गर्छौँ? सबभन्दा पहिला यसको हेर्नुहोस्, यसको मेल्टिङ पोइन्ट जुन छ नि त्यो धेरै कम छ, कति थियो, -219 डिग्री सेल्सियस थियो। यसले हामीले के फाइदा हुन्छ नि, यो थियो कि के थियो मलाई बिर्सिहाल्यो, तर जति पनि थियो धेरै कम थियो। यसले हामीले के फाइदा हुन्छ नि, रेफ्रिजरेटर कसरी काम गर्छ, कुनै पनि फ्रिज कसरी काम गर्छ कि तपाईँको के गर्छ, यसले भित्रको जति पनि तापक्रम छ, फ्रिजको भित्रको जति पनि तापक्रम छ त्यसलाई सोस्छ, त्यसरी बाहिर गएर फ्याँकिदिन्छ, यसरी नै गर्छ। त जति राम्रोसँग एब्जर्ब गरेछ त्यति नै राम्रोसँग फाल्छ। त नाइट्रोजन एउटा राम्रो एब्जर्बरको रूपमा काम गर्छ। यो खासै हाम्रो फ्रिजमा, यो फ्रिजमा त हाम्रो एमोनिया युज हुन्छ, तर नाइट्रोजन पनि साइन्टिस्टहरू कुनै कुनै रेफ्रिजरेटरमा युज गर्छन् साइन्टिस्टहरूले आफ्नो आफ्नो काम, आफ्नो आफ्नो आवश्यकता हिसाबले। त यो हाम्रो भयो नाइट्रोजन ग्यास। योभन्दा नेक्स्ट च्याप्टर सक्यो, आज नाइट्रोजन सक्यो, च्याप्टर सक्यो। अब केमिस्ट्रीको नै कुनै च्याप्टर स्टार्ट गर्छु म, तबसम्मका लागि पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल।